दर्शक नमस्कार, यहाँहरू सम्पूर्णमा म कुम्बिर विश्वकर्मा र मेरो साथमा हुनुहुन्छ आदरणीय दाइ राम। उहाँ र मेरो आजको यात्रा चाहिँ दुबईदेखि अबुधाबीसम्म, युनाइटेड अरब इमिरेट्सको राजधानी अबुधाबीसम्मको यात्रा रहेको छ। यो यात्रामा दाइ जोडिनु भएको छ, दाइलाई स्वागत छ दाइ।
गुड मर्निङ दर्शक नमस्कार। र हाम्रो साथमा हाम्रो कुम्बिर भाइ।
हजुर।
र हामी आजको यात्रा चाहिँ दुबईबाट अबुधाबीसम्मको यात्रा चाहिँ सफल होस् भन्ने एउटा अब राम्रो।
हजुर।
आज सटरडे पनि अफ डेको दिन होइन।
हजुर। र आज दाइसँग यात्रा गर्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ र लामो समय पछाडि हामी दुई भाइको भेटघाट पनि भएको छ र यो भेटघाटमा चाहिँ हामी स्पेसल अबुधाबीको यात्रामा छौँ र आज अबुधाबीको केही रमणीय ठाउँहरू पनि घुम्ने जमर्को गर्नेछौँ। र दाइ त पहिले पनि जानुभएको छ है?
हजुर, म त अब दुबई अबुधाबी त भइरहेको छ। अब हप्तामा 2-3 दिन अबुधाबी, हप्तामा 2-3 दिन दुबई।
हजुर। हजुर। हजुर।
विकली जाने आउने भइरहेको छ।
हजुर। घुमघाम एकदम राम्रो चल्छ हजुरको चाहिँ। दुबईको विभिन्न ठाउँहरू, विभिन्न स्टेटहरूमा गइराख्नुहुन्छ है?
हजुर, दुबईमा त लगभग दुबईमा 7वटा स्टेटमा चाहिँ लगभग सबै चाहिँ ठाउँ यो ठाउँ यहाँ छ भन्ने यो ठाउँ अब जस्तो दुबई अल ऐन होइन, अबुधाबी, सिला, साउदी,
हजुर। हजुर। हजुर।
अनि सबै ठाउँमा गइराखिन्छ।
हजुर।
अब विशेष कम्पनीको कामले, अब अरू अब आफ्नै उसले त अब गइन्न होइन, कम्पनीको चाहिँ कामले चाहिँ गइराखिन्छ।
हजुर। र विशेष गरी दुबईमा हुनुहुन्छ, लामो समय भयो है दाइ हजुरले चाहिँ यहाँ काम गरिराख्नु भएको?
हजुर, दुबईमा लगभग मैले काम गरेको 10 वर्ष भइसक्यो।
ए, लामो समय भएछ।
र म यही टेक्निसियन फिल्डमा चाहिँ काम गर्न लागेकै 10 वर्ष भयो।
हजुर। जो ड्राइभिङ आफै एउटा गाडी आफै चलाउनुहुन्छ, आफै त्यही फिल्डमा काम गर्नुहुन्छ। जस दाइको काम चाहिँ आनन्द छ, घुमघाम गर्ने, यात्रा गरिराख्ने होइन?
हजुर, अब विगत लाइसेन्स निकालेको नि विगत 10 वर्ष लगभग भइसक्यो होइन।
हजुर।
अब टेक्निसियन फिल्डमा खास गरेर म ल्याब केमिस्ट्री टेक्निसियन फिल्डमा काम गर्छु र अब हर दिन लगभग पर डे तपाईँको केही नघुमे पनि 400 किलोमिटर, 300 किलोमिटर घुमिराख्नुपर्छ।
हजुर। हजुर। दिनमा है?
हजुर, दिनमा।
हजुर।
अब साइटहरूमा जाने होइन, सबै अब आफ्नो जिम्मेवारी जे छ त्यो निभाउने आउने, कम्पनीले अब जे काम दिएको छ त्यो चाहिँ निभाउने आउने।
हजुर। अब विदेशको भूमिमा काम नगर्दासम्म यहाँ बाँच्न एकदमै गाह्रो छ। अब काम गर्नुपर्छ। त्यसले गर्दा पनि हामी कहिलेकाहीँ यो घुमघाम भनेको एउटा संयोगले हुने मात्रै हो होइन र?
हजुर, एकदम। अब खास गरेर विशेष अब कम्पनीमा हामीले जे जे अनि फिल्डमा भए पनि हामी अब टेक्निसियन फिल्डमा छौँ, कोही अब ड्राइभर फिल्डमा छौँ है, र हामी कोही अब मेन्टेनेन्स फिल्डमा छौँ होइन, अब कुनै पनि स्किलमा हामी छौँ र अब आफ्नो काम त जसरी पनि गर्नै पर्यो।
हजुर।
है। अब नगरेसम्म अब हामीहरूभन्दा माथि पनि धेरै म्यानेजरहरू हुनुहुन्छ है। अब तपाईँको कोअर्डिनेटरहरू, म्यानेजरहरू हामीभन्दा उक्लोमा हुनुहुन्छ माथिको।
हजुर, एकदम। हजुर।
उहाँहरूले हामीलाई दिएको र अब एक दिनमा चाहिँ यति अब काम गर्नुपर्छ तपाईँहरूले भनेर अब उहाँहरूले हामीलाई अब भन्नुहुन्छ, त्यो अनुसार हामीहरूले हाम्रो काम र ऊ चाहिँ निभाउनै पर्छ हाम्रो चाहिँ।
हजुर, एकदम। र विशेष गरी आजको यात्रा चाहिँ रमाइलो भइरहेको छ। दाइले भनिराख्नु भएको छ, विदेशमा आइसके पछाडि आफ्नो कामप्रति एकदमै जिम्मेवारी, लगनशील हुनुपर्छ होइन। त्यो लगनशीलता भएन भने विदेशमा एकदमै गाह्रो हुन्छ, यहाँ टिक्न गाह्रो हुन्छ। त्यसैले गर्दा धैर्य भएर काम गर्न सकियो, धैर्य भएर अगाडि बढ्न सकियो भने दुबईमा धेरै राम्रो फ्युचर छ नि त।
हजुर, एकदम। अब दुबईमा चाहिँ मेन चाहिँ अब फ्युचर तपाईँको आफूमा स्किल छ राम्रो होइन।
हजुर।
केही अब तपाईँले होइन, अब तपाईँमा राम्रो अब होइन केही अब एक्सपिरियन्स भन्नाले तपाईँ टेक्निकल लाइनमा होइन एक्सपिरियन्स छ र तपाईँको अब कुनै अब होइन अब अफिस लाइनमा तपाईँ अब एक्सेल सम्बन्धीको होइन राम्रो अनि एक्सपिरियन्स छ भनेपछि होइन।
र तलबहरू पनि राम्रो पाइन्छ र जब पनि अब इजिली पाइन्छ होइन, अब आफूमा एक्सपिरियन्स भएपछि।
हजुर। हजुर। दुबईमा चाहिँ मैले यहाँ आइसके पछाडि एउटा के राम्रो लाग्यो भने आफूसँग त्यो खालको स्किल छ, एक्सपिरियन्स छ भने कम्पनी 6 महिना पछाडि, 1 वर्ष पछाडि कम्पनीको रुल्स अनुसार अर्को कम्पनीमा पनि जान मिल्ने रहेछ है।
हजुर एकदम। तपाईँले अब किनकि 6 महिना त अब हामीले कम्पनीमा अब जुनै पनि कम्पनीमा जोइन भए पनि हामीले 6 महिना भनेको जब गर्नै पर्छ।
हजुर हजुर।
6 महिनापछि अब यहाँको सिस्टम अनुसार होइन हामीले चाहिँ चेन्ज गर्न पाइन्छ।
हजुर हजुर, एकदम एकदम।
र अब यति अब आफूमा अब एक्सपिरियन्स र अब स्किल छ भने जब पनि अब इजिली पाइन्छ होइन। अब कुनै पनि अब कम्पनीमा होइन अब भ्याकेन्सीहरू खुलिरहेको हुन्छ।
एकदम एकदम। हजुर।
खास गरेर अब हामीहरूले अब इन्डिडबाट अप्लाई गर्न सकिन्छ जबहरूको होइन। हामीले अब इन्डिड अब एप डाउनलोड गरेर त्यहाँमा अब आफ्नो चाहिँ स्किल के छ त्यो चाहिँ हामीहरूले होइन अब जबहरू अप्लाई गरेपछि होइन अब इन्टरभ्यूहरूमा होइन अब फेस गरेपछि, इन्टरभ्यूहरू फेस गरेपछि उहाँहरूले हामीलाई हजुर मजाले जब चाहिँ पाइन्छ।
हजुर हजुर। हजुर। मजाले जब पाइन्छ।
र मेन कुरो भनेको दुबईमा चाहिँ होइन फ्युचर राम्रो छ र त्यही अनुसारको चाहिँ आफूमा स्किल हुन पर्यो तपाईँहरूलाई होइन।
हजुर हजुर। हजुर, एकदम एकदम।
अब दुबईमा नर्मल भनेको केही अब टेक्निसियन फिल्ड होइन र अब ड्राइभर फिल्ड र तपाईँको अब अफिसहरूमा तपाईँको अब कम्प्युटर सम्बन्धी होइन अब तपाईँ हुने अब क्वालिफिकेसन अब राम्रो छ, तपाईँ हुने ब्याचलर छ, डिग्री छ होइन।
हजुर। हजुर हजुर। हजुर।
र अब तपाईँहरू नि होइन +2 नै छ होइन, +2 नै भए पनि कम्प्युटर सम्बन्धी एक्सेल सम्बन्धीको तपाईँले होइन अब अनुभव छ भनेपछि जब चाहिँ इजिली पाइन्छ दुबईमा।
हजुर। हजुर। एकदम ढुक्कसँग पाइन्छ, यो कुरामा दुई मतै छैन नि दाइ।
हजुर हजुर
र आज दाइसँगको यो अनौपचारिक कुराकानी, बाटोमा यात्रा गर्दै गर्दा एउटा छोटो मिठो कुराकानी भएको थियो। यो यात्रामा चाहिँ एउटा सामान्य कुराकानी भए तापनि यो चाहिँ एकदम महत्त्वपूर्ण छ, किन भन्दाखेरि नयाँ आउनेहरूको लागि होइन, जो दुबई आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर
त्यसैले गर्दा यो भिडियोलाई जो जो विदेशतिर आउँदै हुनुहुन्छ उहाँहरूको लागि सेयर गरिदिनु होला, सबै ठाउँ पुर्याइदिनु होला, माया गरिदिनु होला होइन, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन पनि नभुल्नु होला।
हजुर
र अन्तिममा अब हामी एकदमै रमाइलो गर्दै जानेछौँ र यो भिडियो चाहिँ लामो हुने भएको कारणले गर्दा हामी अब यो भिडियोबाट छुटिनेछौँ, अर्को भिडियोमा जोडिनेछौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ दाइ हाम्रो जो यो भिडियो हेरेर बस्नुभएका दर्शकबिनहरूलाई?
हजुर। अब त्यही त नि, अब सबैलाई उहाँ अब जो जसले पनि अब हेर्नुहुन्छ होइन उहाँहरूलाई अब ठिक छ, दर्शन नमस्कार सबैलाई, ल बाई बाई है।
हजुर हजुर। हजुर हजुर। हस् त, अर्को भिडियोमा भेटिनेछौँ।
अब फेरि चाहिँ।
बाई।